स्थानीय सञ्चारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान। तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। नेपाल सरकारका मुख्य सचिव शंकर दास बैरीले नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवा निवास बुढानीलकण्ठ पुग्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्चको फैसला अनुसार देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि बैरागी केही बेर अघि बुढी गण्डकी वा बुढा नीलकण्ठ पुग्नु भएको छ। काङ्ग्रेस महामन्त्री सुशील थापाले प्रधानमन्त्रीलाई आवश्यक प्रशासकीय काम कारबाही बारे ब्रिफिङका लागि उहाँ देउवा निवास पुगेको जानकारी दिनुभएको थियो। नेपाल पत्रकार महासंघले प्रधान न्यायाधीशको पुतला जलाएको प्रति आपत्ति जनाएको छ। मंगलबार महासंघका महासचिव रोशन पुरीले एक विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतबाट भएको विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसलाको नेपाल पत्रकार महासंघले स्वागत गरेको उल्लेख गर्नुभएको छ। उहाँले सर्वोच्चको यो निर्णय संविधानको रक्षा हुनुका साथै लोकतान्त्रिक विधि र मूल्य मान्यता पुनर्स्थापित भएको महासंघको निष्कर्ष रहेको उल्लेख गर्नुभएको छ। उहाँले सर्वोच्चको फैसलाप्रति विरोधी पक्षले गरेको प्रहारको पत्रकार महासंघले भर्सना गरेको उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा महासचिव पुरीले भन्नुभयो, अदालतको फैसलापछि सम्मानित र स्वतन्त्र अदालतमाथि भएका अघोषित वा अशोभनीय टीका टिप्पणी र प्रधान न्यायाधीशको पुतला दहन गर्ने कार्यको महासंघ भर्सना गर्दछ। स्वतन्त्र न्यायपालिकामाथि कुनै पनि पक्षबाट प्रहार गर्न हुँदैन भन्नेमा महासंघको प्रष्ट दृष्टिकोण रहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, स्थापित प्रतिनिधि सभा संसदबाट निर्माण हुने सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, नागरिक अधिकारको रक्षा गर्दै सञ्चार क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने भन्नेमा महासंघले विश्वास प्रकट गरेको उल्लेख गर्नुभएको छ। संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा बुधबारदेखि इन्धन वितरणमा रोक लगाउने घोषणा गर्नुभएको छ। 5 विद्यार्थी संगठनले मंगलबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै असार 30 देखि देशभरका पेट्रोल पम्प, पेट्रोलियम डिलक्स र ढुवानी ट्याङ्करहरू बन्द गर्ने जनाउनु भएको छ। उहाँहरूले नेपाल पेट्रोलियम डिलक्स राष्ट्रिय एसोसिएसनका अध्यक्षलाई ध्यानाकर्षण गराउनुहुँदै जनताको ढाड सेक्ने गरी भएको मूल्य वृद्धि फिर्ताका लागि एसोसिएसन मातहतका सम्पूर्ण पेट्रोल पम्प, ढुवानी ट्याङ्करहरू बन्द गरी आन्दोलनमा सहयोग गर्न आह्वान समेत गर्नुभएको छ। नेवी संघका अध्यक्ष राजीव ढुङ्गाना, अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ, अनरासब्यूका अध्यक्ष सुरेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल छैठौंका अध्यक्ष विमल पोखरेलले संयुक्त विज्ञप्ति जारी गर्दै आफूहरूको ध्यानाकर्षणप्रति अबाध्यता भएमा यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार व्यवसाय र एसोसिएसन स्वयं हुनुपर्ने चेतावनी समेत दिनुभएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रतिनिधि सभा पुनर्स्थापनाबाट लोकतन्त्र संविधानवादको जित भएको बताउनु भएको छ। लोकतन्त्रको रक्षा गर्न न्यायमूर्तिहरूले अदम्य साहस देखाएको भन्दै उहाँले सर्वोच्चका न्यायाधीशहरूलाई धन्यवाद समेत दिनुभएको छ। मंगलबार प्रदेश सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले भन्नुभयो, लोकतन्त्रको रक्षा र न्यायमूर्तिहरूले अदम्य साहस देखाउनुभयो, उहाँहरूप्रति नमन छ। प्रस्तुत बजेटमा मनोमानी गरेको भन्दै विपक्षी नेकपा एमाले, नेकपा माओवादी केन्द्रका सांसदले प्रदेशसभा बैठक अवरुद्ध गरेपछि बजेटबारे सरकारी वा सरकारको दृष्टिकोण राख्नु मुख्यमन्त्री राउतले प्रदेशसभालाई सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। उहाँले छुटेका योजनाहरू मन्त्री परिषदको बैठकमा थप गर्ने बताउनुभयो। मुख्यमन्त्रीले सम्बोधन गरेपछि प्रदेशसभा बैठक सुरु भएको हो। भाडा समायोजन र कोभिड-19 विरुद्धको खोप लगाउन पाउनुपर्ने लगायतका 7 बुँदे माग राख्दै यातायात व्यवसायीहरूले यातायात व्यवसाय विभागमा धरना दिनुभएको छ।
यातायात व्यवसायीहरूले यातायातसँग सम्बन्धित व्यक्तिहरूलाई कोभिड-19 विरुद्धको खोप लगाउनु पर्ने, यातायातको भाडा समायोजन गर्नुपर्ने, मौद्रिक नीतिमा व्यावसायिक समस्यालाई समाधान गर्नुपर्ने लगायतका 7 बुँदे माग राख्दै मंगलबार यातायात व्यवस्था विभागको कार्यालयमा धरना दिनुभएको हो। व्यवसायीले यातायातको बीमा छुट समायोजन गर्नुपर्ने, सडक कानुन लागू गर्नुपर्ने, यातायातको कागजपत्र नवीकरण र जरिमाना छुट गर्नुपर्ने, ढुवानी यातायातको वर्तमान नीति पुनरावलोकन गर्नुपर्ने जस्ता मागहरू राख्नु भएको छ। आफूहरूको माग सम्बन्धित सरकारवाला विभिन्न निकाय समक्ष पटक पटक राख्दा पनि सम्बोधन नभएकाले आन्दोलनमा आउनुपर्ने बाध्यता भएको सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका अध्यक्ष दोलनाथ खनालले बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकारले यातायात व्यवसायको समस्या समयमै बुझेर सम्बोधन गर्नुपर्ने पनि बताउनु भएको छ। यातायात व्यवसायीले लकडाउनको कारण व्यवसाय नै तरापमा परेको भन्दै सरकारले विशेष राहत दिनुपर्ने बताउँदै आफूहरू भएको धरनाका कारणमा नाराबाजी समेत गर्नुभएको थियो। आम्दानी छैन, बैंक किस्ता र राजशुल्क तिर्ने छैन, बैंकको ज्यालादारी वा ज्यादती बन्द गर, निषेधाज्ञा अवधिभरको बीमा पूर्ण रूपमा छुट गर लगायतका प्लेकार्ड प्रदर्शन समेत गर्नुभएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 तल्लो गल्याङ निवासी स्वर्गीय बुवा हरिप्रसाद थापा र आमा बालकुमारी थापाको कान्छा सुपुत्र हरि थापाको 33 वर्षको उमेरमा कोरोना भाइरसका कारण मृत्यु भएको आज पाँचौं दिनको पुण्यतिथिमा गल्याङ नगरपालिका गल्याङ, वालिङ, स्याङ्जा, पोखरा ट्याक्सी तथा भ्यान चालक साथीहरूबाट सङ्कलन भएको सहयोग रकम हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। 5 दिनसम्म पाल्पाको प्रवास पाल्पामा उपचार भएको र उहाँलाई थप उपचारमा समस्या आएपछि थप उपचारका लागि भैरवा मेडिकल कलेज लैजाने भनेको भए पनि सम्बन्धित ठाउँमा पुर्याउन नसकेको परिवार स्रोतले जनाएको छ। उहाँले ड्राइभर क्षेत्रमा सबै साथीभाइसँगको मित्रवत व्यवहार, गाडी चालकहरू बीचमा पनि अत्यन्तै मिलनसार तथा यात्रुसँग समेत अनुशासन भएर कर्तव्यनिष्ठ तवरले कार्य गरेको भन्दै उहाँको निधनले समाजलाई अपूरणीय क्षति पुगेको समेत उहाँहरूले बताउनु भएको छ। शोकसभामा आस्था गुरुङ, गोपाल प्रसाद अधिकारी, महादेव राणा, गोविन्द थापा, गङ्गा बहादुर एसके लगायतको सहभागिता रहेको र गल्याङ, वालिङ, स्याङ्जा, पोखरामा सङ्कलन गरिएको रकम 35,995 रुपियाँ मृतक हरि थापाको साली तारा सिंहजारीलाई एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको थियो। कार्यक्रममा वक्ताहरूले आफ्नो पेसागत संगठनमा शक्ति हुने बताउँदै हरेक पेसा व्यवसायमा संगठन आवश्यक भएको र सुख दुःखमा समेत संगठन आवश्यक हुने बताउँदै सानो भए पनि सहयोग हस्तान्तरण गरिएको कुरा बताउनु भएको छ। आफूहरूलाई सहयोग गरेको प्रति परिवारजनले धन्यवाद समेत व्यक्त गर्नुभएको थियो। नेपाली कांग्रेस स्याङ्जाले सर्वोच्च अदालतको फैसलालाई स्वागत गर्दै स्याङ्जा सदरमुकाम स्थित शहीद चोकमा सोमबार साँझ दीप प्रज्वलन गरेको थियो। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका कार्यवाहक सभापति बुद्धिबहादुर राणा कुमारले प्रतिनिधि सभासँग पुनर्स्थापना ऐतिहासिक एवं स्वागतयोग्य रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक संविधान सभा विघटन गरेर असंवैधानिक काम गरेको ठहर गर्दै सर्वोच्चले संविधानका मर्म र भावनालाई समेट्दै आम नागरिकका पक्षमा फैसला गरेको खुसियालीमा स्याङ्जाका 11वटै स्थानीय पालिकाहरूमा दीप प्रज्वलन साथै स्वागत गरिएको उहाँले बताउनु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले गरेको फैसलामा 2 दिनमा शेरबहादुर देउवालाई प्रधानमन्त्री र 7 दिनभित्र प्रतिनिधि सभाको बैठक समेत बोलाउन परमादेश जारी हुने नेपाली जनता र लोकतन्त्रको जित भएको टिप्पणी गर्नुभएको छ। शहीद चोकमा आयोजित स्वागत कार्यक्रममा जिल्ला स्तरीय नेता तथा स्थानीय नेता तथा कार्यकर्ताको उल्लेख्य सहभागिता रहेको थियो। सहभागीले नेपालको नक्सा बनाएर नक्साभरि मैनबत्ती बालेर नेपालको रक्षा सबै एकजुट हुनुपर्नेमा जोड दिनुभएको थियो। स्वागत कार्यक्रमको सहजीकरण नेपाली कांग्रेस जिल्ला सदस्य पृथ्वीप्रसाद पोखरेलले गर्नुभएको थियो। स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 का 3वटा विद्यालयहरूमा शैक्षिक सामग्री वितरण गरिएको छ। जनता माध्यमिक विद्यालय, सिर्जना आधारभूत विद्यालय, दुर्गा आधारभूत विद्यालय, चाइना फाउन्डेसन फर पोभर्टी एलिभेसनको आर्थिक सहयोग तथा राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज अनामनगर काठमाडौँको समन्वय, समाज कल्याण परिषदको विशेष पहल र कदमीमा र स्थानीय रूपमा स्याङ्जा बाल संगठनको समन्वयमा 3वटा विद्यालयका 351 जना बालबालिकाहरूलाई school bag, stationery, hygiene kit वितरण कार्य सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापाले यस्ता रचनात्मक कार्यले विद्यार्थीहरूमा शैक्षिक स्वास्थ्यका हिसाबले समेत महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। बालबालिकालाई सही र सत् कर्ममा लगाउन सकियो भने शिक्षामा आमूल परिवर्तन आउने र घर, समाज, राष्ट्र परिवर्तनमा समेत टेवा पुग्ने कुरा अध्यक्ष थापाले जोड दिनुभएको छ। कार्यक्रममा विशिष्ट अतिथि मेडिकल काउन्सिल नेपालका बोर्ड सदस्य किशोर विक्रम मल्लले अहिलेका बालबालिकालाई स्वास्थ्य मापदण्ड अपनाएर सुमैत्री वातावरणमा वा बालमैत्री वातावरणको सिर्जना गरेर शिक्षण सिकाइ क्रियाकलाप गर्न आवश्यक रहेको र यस्ता शैक्षिक सामग्रीले विद्यार्थीहरूमा पठन पाठन कार्यमा उत्साह जाग्ने र प्रेरणादायी भूमिका खेल्नेमा जोड दिनुभएको छ। कार्यक्रममा कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष सावित्रा कोइरालाले आफ्नो गाउँपालिका भित्रका बालबालिकाको शैक्षिक अभिवृद्धिका लागि शैक्षिक तथा स्वास्थ्य सामग्री वितरण गर्नुका साथै पहल कदमी गर्ने संस्थाहरूलाई हार्दिक धन्यवाद समेत दिनुभएको छ। कार्यक्रममा सिर्जना आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष काशीराम पाण्डेको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य जनता माध्यमिक विद्यालयका प्र पशुपति पाण्डेले र स्वागत मन्तव्य कार्यक्रमको सञ्चालन दुर्गा आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुन्दर प्रसाद पाण्डे यादवले गर्नुभएको थियो। कालीगण्डकी गाउँपालिका भित्रका 3वटा जनता माध्यमिक विद्यालयमा 151वटा र दुर्गा आधारभूत विद्यालयमा 90 र सिर्जना आधारभूत विद्यालयमा 70 गरी जम्मा 351 जना विद्यार्थीहरूलाई विद्यालय झोला तथा शैक्षिक सामग्री वितरण गरिएको नेपाल बाल संगठन नेपाल कार्य समिति स्याङ्जाका सभापति सुजन भट्टराईले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। त्यसैगरी स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 भित्रका 5वटा सामुदायिक विद्यालयका 638 जना बालबालिकाहरूलाई school bag, stationery, hygiene kit वितरण कार्य सम्पन्न भएको छ। सामग्री वितरण कार्यमा प्रमुख अतिथि गल्याङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरिलाल खनालले विश्व महामारीका बेला शिक्षामा परेको प्रभावलाई न्यूनीकरण गर्दै शैक्षिक गुणस्तरलाई प्रभावकारी बनाउने अभियानका साथ चाइना फाउन्डेसनले खेलेको भूमिका प्रशंसनीय रहेको कुरा समेत जोड दिनुभएको छ। उहाँले भन्नुभयो, ग्रामीण क्षेत्रमा गरिब जेनदार बालबालिकाहरूका लागि सहयोगी संस्थाहरूले खेलेको भूमिका प्रशंसनीय रहेको र यस्ता कार्यले विद्यार्थीहरूमा शिक्षण सिकाइ क्रियाकलापमा टेवा पुग्नुका साथै विद्यार्थीमा समानताको महसुस हुने, जसले गर्दा शिक्षण सिकाइ क्रियाकलापमा समेत सहजता मिल्ने कुरा बताउँदै सहयोगी संस्थालाई र हातहरूलाई धन्यवाद समेत दिनुभएको छ। कार्यक्रममा चाइनिज फाउन्डेसन फर पोभर्टी एलिभेसनका प्रतिनिधि प्रेम लामा, नेपाल बाल संगठन नेपाल कार्य समिति स्याङ्जाका सभापति सुजन भट्टराईले यस्तो शैक्षिक सामग्रीले विद्यार्थीहरूमा शैक्षिक क्रियाकलापमा सक्रियता ल्याउनुको साथै भोलिका दिनमा थप टेवा पुग्ने कुरामा जोड दिनुभएको छ। शैक्षिक व्यवस्थापन गर्न नसकेका, काँड विद्यालयहरूसम्म पुग्न नसकेका ज्यानदार विद्यार्थीहरूलाई विद्यालयसम्म पुर्याउने र शैक्षिक क्रियाकलापमा सक्रियताका साथ सहभागी र उत्पादनमा समेत टेवा पुग्ने र शैक्षिक गुणस्तरमा वृद्धि गर्नका लागि र बाल सहभागितालाई वृद्धि गर्नका लागि समेत यस्ता क्रियाकलाप सञ्चालन गरिएको बताउनु भएको छ। कार्यक्रममा जानकी माध्यमिक विद्यालयका 191, ज्ञानोदय माध्यमिक विद्यालयका 141, गण्डकी माध्यमिक विद्यालयका 200, लालीगुराँस आधारभूत विद्यालयका 43, नेत्रज्योति आधारभूत विद्यालयका 63 गरी 638 विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको जानकी माध्यमिक विद्यालयका प्र लेखनाथ भट्टराईले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। जानकी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नेत्रलाल अर्यालको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य ज्ञानोदय माध्यमिक विद्यालयका प्र तुलसा भण्डारीले र कार्यक्रमको धन्यवाद मन्तव्य जानकी माध्यमिक विद्यालयका प्र लेखनाथ चापगाईले र कार्यक्रमको सञ्चालन जानकी माध्यमिक विद्यालयका सहायक प्र ऋषिराम भण्डारीले गर्नुभएको थियो।
तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उसने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।